नमस्ते, मेरो नाम सुरेन्द्र आचार्य, ओरल एन्ड म्याक्सिलोफेसियल सर्जन। यो फेसियल इन्जुरी भनेको कुनै पनि मान्छे लडिसके पछाडि होइन, कुनै पनि अनुहारको भागमा त्यो मासु पनि हुनसक्छ, नाक पनि हुनसक्छ, आँखा पनि हुनसक्छ, कान पनि हुनसक्छ, मुख दाँत पनि हुनसक्छ, त्यसलाई चोट लाग्नुलाई चाहिँ फेसियल इन्जुरी भनिन्छ। अब सबैभन्दा कमन कारण तपाईँले भनेको जस्तै रोड ट्राफिक एक्सिडेन्ट भन्छ होइन, त्यो बाहेक चाहिँ भनेको अर्को चाहिँ फल इन्जुरी, माथि अग्लो ठाउँबाट लडेर हुने हुन्छ। त्यसै गरिकन हाम्रो नेपालमा रेल छैन, रेलवे ट्र्याक इन्जुरी पनि हुन्छ। त्यसै गरिकन अर्को हुने भन्ने कुरा चाहिँ फायर आर्म इन्जुरीहरू हो। त्यसपछि अर्को हुने भनेको चाहिँ प्लेन क्र्यासहरू हुन्छ। यीहरू कारणहरू चाहिँ धेरै कमनहरू छ। लक्षण भन्दाखेरि चाहिँ फेसियल इन्जुरी सिङ्गल फेसियल इन्जुरी पनि हुनसक्छ र योसँग सम्बन्धित छातीमा, पेटमा, टाउकोमा, तल र माथिको हात खुट्टामा पनि हुन सक्ने कुराहरू पनि हुन्छन्। अब खालि फेसमा मात्रै भयो भने कि त काटेको हुनसक्छ, कि त घाउ हुनसक्छ, कि त नाक काटिएको, कान काटेको, ओठ काटेको जे पनि हुनसक्ला, या मासु पनि काटिएला, नसाहरू पनि काटिन सक्छ। त्यसै गरिकन धेरै चोट लागेको छ, अझ बढी मात्रामा चोट लागेको छ भने तपाईँको हड्डी पनि भाँचिन्छ। अब त्यो सबै भइसके पछाडि सबैभन्दा पहिला बिरामीलाई लक्षणमा के आउँछ भन्दाखेरिमा सुन्निने हुन्छ, एकदम त्यो ठाउँमा दुख्ने हुन्छ। त्यसै गरिकन रातो सुन्निएको अवस्थामा एकदम आँखाको वरपरको भाग कालो कालो जुन पान्डाहरू निस्किन्छ, पान्डा आइस भन्छौँ, त्यो पनि हुन्छ। त्यसै गरेर दाँतहरू जुन नमिलेको हुनसक्छ। त्यसै गरिकन अन्य तरिकाले चाहिँ हरेक किसिमका साइन एन्ड सिम्टम्सहरू आइरहेको हुनसक्छ। अब यसमा चाहिँ सामान्यतया सिम्पल इन्जुरी चाहिँ मस्कुलो स्केलेटल इन्जुरी भन्छ, त्यो चाहिँ भित्रभित्र मासुमा सामान्य इन्जुरी भएको हुन्छ, त्यसलाई चाहिँ धेरै उपचार नगरिकन औषधिकै माध्यमबाट ठिक गर्न सकिन्छ। तर अब हड्डी पनि भाँचियो, नाकको भित्रको भाग पनि भाँचिदियो होइन, त्यस्तो कुराको लागि हामीले एक्सरे गर्नुपर्छ। सामान्यतया एक्सरे ओपिजी भनेर हुन्छ, त्यो बाहेक पनि प्लेन एक्सरे भन्छ, मेन्डिबुलर भ्यू हुनसक्छ, PA skull view, lateral skull भ्यूहरू हुन्छ, ल्याटरल नोज भ्यू। त्यसपछि पनि भएन भने सिटी स्क्यान गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले भित्रको के के इन्जुरीहरू छ भन्ने कुरा सबै थाहा पाउँछौँ। अब यसको लागि चाहिँ कुनै पनि फेसियल इन्जुरी हुने बित्तिकै हामीले चाहिँ फेसको इन्जुरीलाई मात्रै उपचार गर्दैनौँ। यसमा चाहिँ Royal College of Surgeons and फिजिसियनको guideline के छ भने एडभान्स ट्रमा लाइफ सपोर्ट भनेर एउटा प्रोटोकल बनाएको छ। त्यही अनुसार चाहिँ सबैभन्दा एटिएलएस प्रोटोकल चाहिँ हामीले फलो गर्नुपर्छ। त्यो भनेको सामान्यतया नेपालीमा भन्दाखेरि चाहिँ मान्छेको अरू एयरवे, ब्रिदिङ, सर्कुलेसन, त्यसपछि डिसेबिलिटी एन्ड एक्सपोजर भन्ने कुरा चाहिँ हामीले पहिला ठिक गरिसके पछाडि पेसेन्ट स्टेबल पार्नुपर्ने हुन्छ। त्यो पारिसके पछाडि लोकल एरियामा फेसियल इन्जुरी मात्रै बचेको छ भने त्यसलाई डेफिनेटिभ म्यानेजमेन्ट गर्नुपर्छ। अब सामान्यतया घाउ चोटपटक मात्रै लागेको छ भने कि त औषधि दिने, काटेको छ भने टाँका लगाउने, होइन त्योभन्दा बढी नै भएको छ भने त्यसमा पनि हामीले चाहिँ हड्डी फ्र्याक्चर भयो भने त्यसलाई चाहिँ हामीले अपरेसन गरेर त्यसलाई ठिक गर्नै पर्ने हुन्छ, प्लेट लगाउनु पर्ने हुन्छ अनि बिरामीलाई भर्ना गर्नुपर्ने हुन्छ। अब सामान्यतया त्यो उपचार गर्दाखेरि चाहिँ सिम्पल लट्याएर मात्रै त्यो सम्भव छैन, त्यसलाई चाहिँ भर्ना गरेर बेहोस गरेर त्यो अपरेसन गर्नुपर्ने हुन्छ। यदि हामीले अपरेसन गरिएन भने त्यसको धेरै बेफाइदाहरू, समस्याहरू, जटिलताहरू आउन सक्छ। जस्तै के हुन सक्छ भने त्यो हड्डी जुन राम्रोसँग जोडिँदैन है, कि त गलत ठाउँमा जोडिन सक्छ कि त नजोडिन सक्छ, त्यसलाई malunion, non union, delayed union भन्छ। एउटा कुरा यो भयो। अब कुनै पनि नसाहरूसँग त्यो फ्र्याक्चर भएको छ भने नसा च्यापिन्छ, नसाको बिरामी पनि हुन सक्ने भयो। त्यसै गरिकन त्यो राम्रोसँग जोडिन पाएन भने त्यो इन्फेक्सन हुन्छ, सङ्क्रमण हुनसक्छ, त्यसलाई ओस्टियोमाइलाइटिस भन्छौँ। त्यस गरिकन पनि भएन भने अब दाँत पनि त्योसँग जोडिएको हुन्छ होइन। अब त्यो हड्डी चाहिँ राम्रोसँग जोड्न पाएन भने पेसेन्टको दाँत चबाउन सक्दैन, कुनै पनि खानेकुरा खान सक्दैन। अब फेसियल इन्जुरी भनेको चाहिँ धेरै कमन नै छ होइन, किनभने रोड ट्राफिक एक्सिडेन्ट हुने बित्तिकै टाउको इन्जुरी पनि लाग्छ, टाउको इन्जुरी हुने बित्तिकै फेसको र यो घाँटीको इन्जुरी हुन्छ। अब त्यो भइसके पछाडि राम्रो हस्पिटलमा जानु होला, किन भन्दा हरेक हस्पिटलमा म्याक्सिलोफेसियल सर्जन अभाइलेबल हुनुहुन्छ। सिम्पल जेनरल डेन्टिस्टकोमा जानुभन्दा पनि र सामान्य नचलेको हस्पिटल जानुभन्दा पनि टर्सियर केयर सेन्टरमा गएर म्याक्सिलोफेसियल सर्जनको सल्लाह लिने र उहाँको उपचार लिनु पर्यो। त्यसपछि लिएर यदि समयमै त्यो उपचार गर्न सकिएन भने केही समयको हामीसँग समय हुन्छ, हप्ता दिन दुई हप्तासम्म पनि उपचार गर्न नसकेको केस पनि हामीले त्यो समय पछाडि पनि त्यो उपचार गर्न सक्छौँ। त्यति समयभित्र पनि यदि आउनुभयो भने त्यसको उपचार पनि सम्भव छ। तर त्योभन्दा पछि जानुभयो भने जुन उपचारहरू गर्न एकदम गाह्रो छ, गर्न त सकिन्छ, एक्सपर्ट चाहिन्छ, गर्दाखेरि कम्प्लिकेसन बढी छ, जटिलताहरू पनि बढी छन्। त्यो सँगसँगै उपचार गर्ने क्रममा यसको मूल्य चार्जहरू पनि बढ्दै आउँछ, हरेक कुराले यो जटिल बन्दै जान्छ।